डालीको फुल झर्नै नपरोस्, मरे हुन्थ्यो भन्छौ रे मलाई त तिमीलाई कहिल्यै मर्नै नपरोस्। कममा भनेको 5,000 त्योदेखि माथि।
दैनिक 5,000 भन्दा बढीको तपाईँ व्यापार गर्नुहुन्छ?
गलत सोचाइ पनि हो, किनभने चाहिँ विदेश जानुपर्ने नै हुन्छ भन्ने केही पनि छैन।
हजुर।
आफ्नै नेपालमा केही न केही पेसा गरेर बसौँ भन्दा पनि हुन्छ। अहिले धेरै संस्थाहरूले पनि साथ दिइरहेछ।
दर्शकवृन्द नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ न्युज नेपाल टिभी र साथमा म छु नन्दराम खड्का। आदरणीय दर्शकवृन्द, स्वदेशमा रोजगारीको वातावरण छैन भनेर विदेशिनी युवा युवतीहरूको चाप बढिरहेको समयको बीच यति बेला रोल्पा होलेरीमा अनिता बुढाले चाहिँ डेरी उद्योग सञ्चालन गरेर मनज्ञ आम्दानी गर्दा आउनु भएको छ। सुरुमा सानो पुँजीबाट लगानी गरेको व्यापार व्यवसाय अहिले उहाँले 5 लाख माथिको बनाइसक्नु भएको छ र दैनिक सरदर 5,000 भन्दा माथिको पैसा, दैनिक 5,000 भन्दा माथिको व्यापार गरेर उहाँ अहिले निकै नै आफ्नो व्यापारप्रति सन्तुष्टि हुनुहुन्छ। दर्शकवृन्द, यो भिडियो देखाउनुको उद्देश्य तपाईँहरूमा अलिकति भए पनि स्वदेशमा केही गर्नुपर्छ भन्ने प्रेरणा मिलोस् भन्ने हेतुका साथ यो भिडियो तयार पारिएको छ। अब भने लागौँ उनी अनिता बुढासँग कुराकानी गर्नतर्फ।
नमस्ते, धन्यवाद।
स्वागत छ यहाँलाई कार्यक्रममा। अनि डेरी उद्योग सञ्चालन गर्नुभएको छ होइन?
हजुर,
यो चाहिँ तपाईँ आफैले चाहिँ यो सञ्चालन गरिराख्नु भएको छ कि तपाईँको श्रीमानले पनि यहाँ चाहिँ समय दिनुहुन्छ, कस्तो छ?
मैले आफै हो, उहाँले सक्नुहुन्न, उहाँले टाइम दिन सक्नुहुन्न, भ्याउनुहुन्न उहाँले।
उहाँले सक्नुहुन्न कि भ्याउनु? ए, उहाँले भ्याउनुहुन्न।
हजुर,
अनि कति समय भयो यो यसरी चाहिँ डेरी उद्योग तथा यो कफी हाउस सञ्चालन गर्नुमा ल्याउनु भएको?
पहिलेदेखि हो हुन त, तर यहाँ चाहिँ नयाँ हो, भर्खर नयाँ भर्खर
यहाँ होलेरीमा नयाँ हो। अनि योभन्दा पहिला कहाँ थियो र?
लिबाङमा थियो।
ए, लिबाङमा गर्नुहुन्थ्यो।
हजुर,
अनि कति जतिको लगानीमा यो पसल सञ्चालन गर्नुभएको छ त?
त्यसमा 5 लाख जति खर्च भयो।
ए, 5 लाख जति खर्च भएको छ।
हजुर
अनि त्यो जसरी त्यो यो खर्च गर्ने, यो सञ्चालन गर्नलाई चाहिँ रकम एउटा खर्च भन्दा पनि लगानी हुन्छ नि। लगानी गर्दाखेरि यो पैसो चाहिँ तपाईँ आफैसँग थियो अथवा श्रीमानले लगानी गरिदिनु भएको थियो, के थियो? किनभने अलिकति मैले यो आज महिलाले पनि केही उद्यम गर्नुपर्छ भन्ने विषयमा चाहिँ केन्द्रित रहेर कुराकानी गरिराखेका हुनाले यो प्रश्न मैले तपाईँलाई सोधिराखेको छु होइन।
हजुर।
त्यसो लगानी पनि पहिला आफैले चाहिँ केही गरेर बनाउनु भएको थियो अथवा हजुरको श्रीमानले लगानी गरिदिनु भयो पसलमा?
लगानी भन्ने अब त्यस्तै हो, मैले आफै हो, तर सल्लाह चाहिँ दुवैजनाबाट भएको थियो, अनि दुवैजनाको सल्लाहले नै हो।
हजुर। अनि धेरै जसो यो समाजमा हेर्ने हो भने होइन, महिलाहरूले चाहिँ अलिकति आँट गर्न सक्नु भएको हुन्न क्या होइन?
हो, आँट गर्न
किनभने उहाँहरूले चाहिँ अब हामीले के गर्न के नै पो गर्न सकिन्छ र हामी महिलाहरूले भनेर पुरुषहरूमा चाहिँ निर्भर भएर पुरुषले एउटाले कमाउने अनि धेरैले चाहिँ अब आफ्ना आवश्यकताहरू परिपूर्ति गर्ने होइन, त्यसरी चाहिँ दैनिकहरू चलिराखेका हुन्छ। खास यहाँलाई चाहिँ कसरी चाहिँ आफै मैले चाहिँ केही गर्नुपर्छ भन्ने सोच आयो त?
नै गर्नुपर्ने रहेछ अब, किनभने चाहिँ घरमा परिवारहरू धेरै छ, छोराछोरीहरूलाई पनि पढाउनु पऱ्यो होइन, उनका पनि भविष्य धेरै सोचिदिनु पऱ्यो, अब आफ्नो आफ्नो बारेमा पनि सोच्नु पऱ्यो। त्यसले गर्दाखेरि चाहिँ
हजुर। अनि तपाईँको बुढाले के गर्नुहुन्छ नि? तपाईँको श्रीमानले के काम गर्नुहुन्छ, पेसा के छ उहाँको?
पेसा उहाँको ब्याङ्कमा हुनुहुन्छ, गार्ड हुनुहुन्छ।
ब्याङ्कमा हुनुहुन्छ? ए, अनि केटाकेटीहरू?
केटाकेटीहरू 3 भाइमा छन्।
ए, अनि के के छ त यो विशेषताहरू तपाईँको यो डेरी तथा यो डेरी उद्योग होइन, कफी हाउस भनेर पसल सञ्चालन गर्नुभएको छ, के के सेवा सुविधाहरू छ, के के छ पसलमा तपाईँको?
यहाँनिर सबै पाउँछ, अब दुधदेखि लगाएर दहीहरू, घिउहरू, अनि त्यस पछाडि अब कफीहरू, चियाहरू होइन सबै पाउँछ।
अनि व्यापार कस्तो चलिराखेको छ हिजो आज?
व्यापार ठिकै छ,
सन्तुष्टि हुनुहुन्छ? सन्तोष छ व्यापारप्रति?
सन्तुष्ट छ।
दैनिक कति जति रकम तपाईँले चाहिँ कमाउनुहुन्छ अनुमानित सरदर?
कममा भनेको 5,000 त्योदेखि माथि
दैनिक 5,000 भन्दा बढीको तपाईँ व्यापार गर्नुहुन्छ।
हुन्छ।
अनि त्यसमा नाफा चाहिँ कति हुन्छ तपाईँलाई?
नाफा 1-2 हजार जति।
चित्त बुझ्दो यस राम्रै छ।
हजुर,
अनि अब चाहिँ धेरै नेपाली युवा युवतीहरू होइन अलिकति पाखुरामा बल भएकाहरू चाहिँ विदेश चाहिँ जानुपर्ने बाध्यता अथवा स्वदेशमा केही रोजगारी छैन, हामीले चाहिँ यहाँ केही वातावरण भेटाएनौँ भनेर विदेश गइराख्ने, पासपोर्ट बनाउन जाने त्यस्तो चाहिँ प्रचलन बढ्दो छ अहिले देशमा, यो समाजमा, समग्र राष्ट्रमा हेर्ने भने यो समस्याको रूपमै बनिराखेको छ। गर्न सके यहाँ पनि केही यहाँ पनि गर्न सकिन्छ भन्ने राम्रो उदाहरणको पात्र तपाईँ बनिराख्नु भएको छ।
नै।
तपाईँ एक महिला हुनुहुन्छ जसको योग्यता पनि धेरै छैन, तपाईँले पढ्न पनि पाउनु भएन बाल्यकालमा, हो? अनि उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ, जो सम्भावना छैन, यहाँ केही छैन देशमा भनेर बाहिर हिँडिराख्नु भएको छ, विदेश जाने तयारीमा हुनुहुन्छ उहाँहरूलाई?
उहाँहरूको चाहिँ एउटा दुःखले पनि होला र फेरि गलत सोचाइ पनि हो। किनभनेपछि विदेश जानुपर्ने नै हुन्छ भन्ने केही पनि छैन।
हजुर,
आफ्नै नेपालमा केही न केही पेसा गरेर बसौँ भन्दा पनि हुन्छ। अहिले धेरै संस्थाहरूले पनि साथ दिइरहेछ, संस्थाहरूबाट पनि अब धेरै सहयोगहरू पाइरहेछ। अनि त्यसले गर्दा हजुर पाइरहेछ।
सङ्घ संस्थाहरूबाट, लघु वित्तीय संस्थाहरू भन्न खोज्नुभयो।
त्यसले गर्दाखेरि चाहिँ विदेश जान पर्ने हुन्छ भन्ने आवश्यकता छैन।
अनि अहिले तपाईँ डेरी उद्योग सञ्चालन गरेर बसिराख्नु भएको छ होलेरीमा, होइन, आफ्नो व्यवसाय गर्नुभएको छ। योभन्दा पहिला के के पेसाहरू गर्नुभयो? तपाईँको अलिकति विगततिर पनि फर्क्यौँ न, सुरुमा चाहिँ कसरी चाहिँ तपाईँ के पेसामा हात हाल्नुभयो, होइन, अनि के के गर्दा गर्दै यहाँसम्म आउनुभयो?
सुरुमा घोराइमा क्यान्टिन थियो, नास्ताहरू, हजुर नास्ताहरू बनाउने क्यान्टिन थियो, क्यान्टिन खोलेको थिएँ।
दाङमा? हजुर।
अनि त्योदेखि अब हल्का हल्का सिक्दा सिक्दा चाहिँ अब फेरि पछि उसमै के भन्छन् घोराइमै मैले होटेल पनि गरेँ।
ए ए ए हजुर
अनि होटेल खोलेँ। अनि त्यस पछाडि अब त्यस्तै सिक्दा सिक्दै अझ यहाँसम्म आइयो।
हजुर।
अनि यसलाई चाहिँ अझै उच्च राम्रो बनाउन खोजिरहेको छु।
अनि उद्योग सञ्चालन गर्दै आउनु भएको छ, डेरी उद्योग।
हजुर,
तपाईँसँग काम गर्ने अथवा तपाईँलाई साथ दिने अथवा यहाँ चाहिँ काम गर्ने कर्मचारी को को हुनुहुन्छ? कतिजनाले चाहिँ सञ्चालन गर्नुभएको छ त यो?
यो चाहिँ अहिले काम गर्ने भनेको यहाँ दुईटी छन्।
हजुर,
अनि दुईटी हो। अब सञ्चालन चाहिँ अब मैले एक्लै नै हो गरेको।
त्यही त, सञ्चालन हजुर एक्लैले गर्नुभयो, एकजनाले तपाईँलाई साथ दिनुभएको छ यस काममा।
हजुर सर,
अनि दुईजनाले मात्रै, जनशक्तिले मात्रै काफी छ कि अथवा अन्य अझै पनि चाहिने जस्तो छ तपाईँलाई? कस्तो छ, कतिको चाहिँ भ्याइ नभ्याइ छ व्यवसाय? किनभने
अहिले ठिक ठिकै छ। अब अरू प्रकारका मिठाईहरू पनि धेरै बनाउने कोसिस गरिरहेको छु। त्यतिखेर चाहिँ मलाई अरू पनि आवश्यकता छ,
ए
बढाउन कोसिस गरिरहेको छु।
अनि तपाईँले डेरी उद्योग सञ्चालन गर्नुभएको छ, होइन, अलिकति किसानका कुराहरूलाई पनि यहाँ जोडौँ।
हजुर,
तपाईँका यहाँ यो रुन्टीगढी गाउँपालिका वरपरका अथवा रुन्टीगढी गाउँपालिकाभित्रका कुन कुन ठाउँका किसानहरूले दुध ल्याएर आउनुहुन्छ?
यता जसपुर खाक्सीबनदेखि आउँछ।
अनि के छ, तपाईँले पर्याप्त मात्रामा दुध यतैबाट चाहिँ तपाईँको आपूर्ति भइराखेको छ कि होइन, पूर्ति यतैबाट चाहिँ परिपूर्ति भइराखेको छ अथवा दुध चाहिँ अन्यत्रबाट पनि ल्याउनु पर्ने समस्या छ?
नै छैन,
त्यस गाउँबाट आएको दुधले पुग्छ तपाईँलाई?
गाउँबाट आएको दुधले पुग्छ।
हो,
किन भनेपछि अन्यत्र अब बजारदेखि मगाउँदाखेरि पनि राम्रो दुध आउँदैन।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ गाउँको दुध राम्रो हुन्छ।
त्यही त मैले भन्न खोजेँ, अलिकति जोड्न खोजेँ के भने अलिकति यहाँ चाहिँ अब विदेश जानुका साथ हो, होइन, सट्टा यहाँका चाहिँ युवाहरूले अझै गाई भैँसीहरू पालन गरेर अझै बढी चाहिँ दुधहरू उत्पादन गर्नुभयो भने त्यो खपत हुन्थ्यो कि नै बजारमा? के छ, तपाईँले एउटा गुणस्तरको कुरा गर्नुभयो अघि, होइन, जस्तो अब गाउँबाट बजारबाट किन्नुभन्दा गाउँको राम्रो हुन्छ भन्नुभयो।
बजारमा हुन्छ। हजुर, गाउँको राम्रो हुन्छ,
त्यस्तै अझै धेरै चाहिँ युवाहरूले राम्रोसँग युवा युवतीहरूले अथवा किसानहरूले, होइन, कृषि गरेर अझै धेरै चाहिँ दुधको मात्रा बढाएर तपाईँका ल्याउन सक्नुभयो भने खपत हुन्छ अझै।
राम्रो हुन्थ्यो झनै हजुर हजुर, झनै राम्रो हुन्थ्यो।
ए अनि कस्तो पाउनु भएको छ त किसानको, होइन, जुन खालको ऊर्जा हुन्छ, केही गर्नुपर्छ, अब यो दुग्ध व्यवसायबाट चाहिँ दुग्ध चाहिँ यो उत्पादन गरेर बेच्नुपर्छ हामीले भन्ने चाहिँ कतिको हौसला, कतिको चाहिँ त्यस्तो खालको प्रेरणा छ किसानहरूमा? कस्तो खालको कुरा गर्छन् तपाईँसँग?
किसानीहरूमा अब सकेसम्म चाहिँ उहाँहरूले मेहनत बढी नै हुन्छ, अझै मेहनत गर्नुपर्ने हुन्छ। र किसानीहरूले चाहिँ अब यही नेपालमै नै केही गरौँ भनेर चाहिँ उहाँहरूले गरेर देखाएकै राम्रो हुन्छ होइन। बाहिर गएर दुःख गर्नुभन्दा यही किसान आवश्यकता छ दुधको। किसानीहरूले चाहिँ जति हुन्छ दुधहरू अब राम्रो दुध ल्याएर चाहिँ यहाँ आउन सक्नुहुनेछ। अनि मैले अब दुधहरू यहाँ राम्रो कतिरहेको छु, उहाँहरूले राम्रै दुध ल्याएर चाहिँ आउन सक्नुहुन्छ। म
देखाउनु सुरु गर्नुहोस्, छिटो छिटो छिटो।
डालीको फुल झर्नै नपरोस्, मरे हुन्थ्यो भन्छौ रे, मलाई त तिमीलाई कहिल्यै मर्नै नपरोस्। डालीको फुल झर्नै नपरोस्, मरे हुन्थ्यो भन्छौ रे, मलाई त तिमीलाई कहिल्यै।